नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दशैं आज दोस्रो दिन चलिरहँदा राजनीतिक वृत्त पनि दशैं जस्तै बिस्तारै बिस्तारै तातिनुपर्ने हो, तर तातिएको छैन। पोलिटिकल सिचुएसन, अहिलेको अवस्था अझ बिस्तारै बिस्तारै थकित अवस्थामा प्रवेश पो गर्दैछ कि जस्तो देखिन थालेका छन्। सरकारमा रहेका सरकारवादी दलहरूले जसरी भए पनि संविधान संशोधन गरेर मधेसी आदिवासी जनजाति थारूका मुद्दालाई सम्बोधन गरेर अगाडि बढ्ने बताएका थिए, तर दुर्भाग्य भनौँ वा दलहरू बीच सहमति नहुँदा दशैं अगाडि अब संशोधन प्रस्ताव पनि संसदमा पेश नहुने भएको छ। संशोधन प्रस्ताव पेश नहुँदा मधेसवादी दलहरूलाई ठुलो झड्का लागेको छ। मधेसवादी दलहरू सरकारमाथि आशंका व्यक्त गर्न थालेका छन्। कतिपयले त अब छठसम्म मात्रै कुर्ने बताइरहेका छन् अथवा दशैं तिहार र सकिए लगतै मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता पो लिने हो कि आशंका बढेर गएको छ। यस्तो अवस्थामा अब होला के भन्ने कुराको ठ्याक्कै यकिन गर्न सकिने अवस्था, पोलिटिकल अवस्था छैन। यद्यपि हुन्छ के त, हुने कुरालाई चाहिँ अब हामी बहसको विषय बनाउनेछौँ। हामीसँग राजनैतिक विश्लेषक, राजनीतिक जानकार सोनाम छिरिङ शेर्पाजी स्टुडियोमा यति बेला हुनुहुन्छ। एकजना नेताजी आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि उहाँलाई स्वागत गरौँला। अहिले सोनाम छिरिङ शेर्पा राजनैतिक विश्लेषक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सोनामजी, स्वागत गर्न चाहे कार्यक्रम।
धन्यवाद यहाँलाई।
अहिले जसरी पोलिटिक्स अगाडि बढेको छ, हामीले अपेक्षा जुन एक महिना अगाडि गरेका थियौँ नि प्रचण्ड सरकार बन्दाखेरि, त्यो अपेक्षाकृत तरिकाले पोलिटिक्स अगाडि बढेको छ।
तपाईँको प्रश्न एकदम समसामयिक छ र जुन किसिमले यो सरकारको गति अगाडि बढ्नुपर्ने थियो त्यस रूपमा बढ्न सकेको छैन। त्यसमा दुई मत हुने ठाउँ पनि छैन। तर पनि प्रधानमन्त्री प्रचण्डजीले आफ्नो तर्फबाट इमान्दार कोसिस गरिराख्नु भएको छ भन्ने कुरा मलाई महसुस भएको छ।
अब प्रचण्डजीको प्रयासले सार्थकता प्राप्त नगरेको हो वा प्रचण्डजीका सत्ता साझेदारहरूले प्रचण्डजीलाई सहयोग गर्न चाहिँ नचाहेको, के चाहिँ देखिन्छ दृश्यमा?
यसमा दुईवटा कुरो छ। पहिलो कुरो सत्ता साझेदारीको उ गर्नु पनि आवश्यक छ, सहमतिको आवश्यकता पनि छ र एक प्रकारको मोटामोटी सहमतिमै मधेसवादी दलहरूसँग उहाँले सम्झौता गरेको, 3 बुँदे सम्झौता गरेको र त्यस पश्चात पनि जुन रूपमा यस संस्थाले माने यो चाहिँ सत्ताधारी पक्षले उहाँले मधेसवादीको मागहरूले पुरा गर्नुको लागि जुन तदारुकता देखाउनु पर्ने थियो त्यो सम्भव भएको छैन। त्यसैले अहिलेको अवस्थामा प्रचण्डजी एक्लोको प्रयासले यो समस्या समाधान हुन सक्ने अवस्था छैन। संसदको जो कम्पोजिसन छ, संरचना छ, त्यसबाट हेर्दाखेरि यो संविधान सभा के संशोधनको प्रस्ताव चाहिँ नि सजिलै पास हुन्छ भन्ने कुराको हामीले चाहिँ नि अनुमान गर्न सक्दैनौँ। सजिलै पास हुन्छ, यसको बहुत अब्स्ट्याकल छन्, कदम कदममा यसको अब्स्ट्याकल आइरहेका छन्। त्यो अब्स्ट्याकलमा सबभन्दा पहिले त नेपाली काङ्ग्रेस नै अब्स्ट्याकल छ। त्यो नेपाली काङ्ग्रेसको जो मनोवृत्ति छ, नेपाली काङ्ग्रेसको जो सोच छ, मान्यता छ, जुन कारणले कुराले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले एकजुट भएर चाहिँ यो संविधानलाई चाहिँ एउटा निश्चित खाकाभित्र राख्न चाहिँ उहाँहरू सहमत भएर त्यसै अनुसारको संविधान चाहिँ यो ड्राफ्ट हामीले पाएका छौँ। त्यो संविधानलाई एउटा उ गर्नुको निमित्त त्यसलाई
होइन, यहाँले जुन हो प्लिज हो।
त्यसलाई चाहिँ नि अहिले फेरि नयाँ संरचनामा नयाँ संरचनामा मधेसवादीको चाहिँ मागलाई चाहिँ चिर्नको निमित्त बाहिर हल्ला आइरहेको छ। शेरबहादुरजी स्वयं अनिच्छुक हुनुहुन्छ। सबभन्दा पहिला उहाँहरूको त त्यही छ, केपी ओलीजीको चाहिँ के अरे झापा र ऊ
अथवा यसरी सोनामजी, यसरी बुझ्न सकिन्छ, 2 महिना अगाडि सरकार निर्माणताका कङ्ग्रेस र माओवादी बीच 8 बुँदे 7 बुँदे 8 बुँदे सहमति भइरहँदाखेरि त्यही 8 बुँदेको पहिलो बुँदामा जुन मधेसको समस्या, आदिवासी जनजातिको समस्या, दलितको समस्या, थारूको समस्यालाई हामी समाधान गर्छौँ भनेको कुरा उल्लेख गर्नु र त्यस लगत्तै मधेसी मोर्चासँग 3 बुँदे समझदारी गरेर त्यसमा पनि सीमाङ्कन लगायतका विषयहरूलाई सम्बोधन गर्छु भनिरहँदाखेरि जुन स्पिरिट उहाँहरूले त्यति बेला जुन देखाउनु भएको थियो त्यो स्पिरिटमा यति बेला स्खलन आएको छ। यति बेला चाहिँ उहाँहरू चाहिँ स्खलित हुनुभएको छ, उहाँहरूको इनर्जी लेभल चाहिँ कम भएको छ भन्न सकिन्छ।
त्यो निश्चितै हो। मैले अघि निवेदन गरेँ कि यो चाहिँ संसदको संरचना र यो कम्पोजिसनमा यो संविधानको संशोधन प्रस्ताव सजिलै पास हुने अवस्था छैन। त्यसमा दुई तिहाईको चाहिँ प्रावधान जो संविधानमा राखेको संशोधन गर्नलाई त्यो दुई तिहाई पुग्नको निमित्त धेरै ठुलो अब्स्ट्याकल छ। सबभन्दा पहिले ठुलो त नेकपा एमाले जबसम्म तयार हुँदैन तबसम्म यो संविधान संशोधन हुन गाह्रो छ। र अर्को चाहिँ अमिल्दो चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि राप्रपा नेपाललाई समेत यसमा चाहिँ समावेश गर्न चाहिँ गाह्रो भइरहेको छ। त्यो परिस्थितिमा यो संविधान संशोधनको प्रस्ताव चाहिँ अहिले खालि एउटा चाहिँ के अरे कल्पना मात्रै हो र यसले मूर्त रूप लिन्छ भन्ने कुराको चाहिँ अझै पनि के ग्यारेन्टी छैन। र यो संविधान सभा मधेसवादीका के नेताहरूले टिभीमा दिएको अन्तर्वार्ता अनुसार चाहिँ कमसेकम सरकारले हाम्रो माग पुरा गर्ने चाहिँ प्रस्ताव संसदमा दर्ता गरोस्, त्यसपछि एमालेसँग हामी भिड्छौँ, कसरी हामीले एमाले के अरे समर्थन लिने, एमाले कसरी हामी ठेगान लगाउने भन्ने कुरा हामी गर्छौँ भन्ने कुरा उहाँहरूको पनि सुनियो। तर त्यसले गर्दाखेरि मुलुक अझै पनि द्वन्द्वात्मक अवस्थामै छ, द्वन्द्वकै अवस्थामा छ। त्यो द्वन्द्वको अवस्थाबाट बाहिर निकाल्नुको निमित्त निकै ठुलो उदारता, निकै ठुलो साहस, निकै ठुलो इमान्दारिता र मुलुकप्रति र खास गरिकन आम जनताप्रति चाहिँ एउटा जिम्मेवारी लिएर ठुला पार्टीका नेताहरू
झट्ट हेर्दाखेरि सोनामजी भनिदिनुहोस् न, अलिकति अझै क्लियर कट र अलिकति नमिठो तर कडा शब्द होला हैन, दलका नेताहरूले चाहेर पनि गर्न खोजेका छैनन् वा दलका नेताहरूको नियतमै खोट छ?
त्यो दुईटै कुराको चाहिँ सम्मिश्रण छ। कतिपय ठाउँमा नेताहरूले चाहेर पनि आफ्नै पार्टीभित्रबाट पनि अब्स्ट्याकल आएको छ, कतिपय कुरामा उहाँहरूको नियत पनि चाहिँ साफ छैन। मधेसवादीलाई ले त हल्लाइरहेको छ, झुल्याइरहेको छ भने जनजाति र दलित भन्ने कुरा त के अरे यो आदिवासी थारू भनेको त धेरै कमजोर पक्ष भनेर चाहिँ मानिरहेका छन्। अहिले मनुवादी भन्छन्, त्यो इन्डियामा हाम्रो के अरे मायावतीजीले मनुवादीहरूको शासन चलिरहेको छ। त्यो मनुवादी सोचबाट चाहिँ मान्छेहरू अगाडि बढ्न सकेको छैन। अहिले एक थरीले त्यसलाई महेन्द्रवादी सोच भन्दछन्, एक थरीले मनुवादी सोच भन्छु म। त्यो मनुवादी सोचबाट चाहिँ तपाईँ अगाडि बढ्न नसक्दाखेरि त्यही नै अब्स्ट्याकल छ, सबभन्दा ठुलो अब्स्ट्याकल
यस्तो पनि होला नि त सोनामजी, संविधान घोषणा गरेको एक वर्ष पुग्यो, हतार हतारमा कसैलाई सत्तामा लाने हतार, कसैलाई चाहिँ केमा चाहिँ बाँडफाँड गर्ने हतार, कसैलाई चाहिँ के चाहिँ दुनो सोच्दो गर्ने हतार, सबको आफ्नै डम्फु त्यति बेला हतारो भइराखेको बेलामा संविधान त ल्याइयो।
पुग्यो।
अहिले फर्केर हेर्दा त संविधानभित्र थुप्रा त्रुटिहरू फेला पार्न थाले अनि यिनीहरूलाई यसो पो रियलाइज हुन थाल्यो कि कतै यो संविधान पर्याप्त छैनन्, यसले चाहिँ लामो बाटो तय गर्लान्, यसले चाहिँ देश जनता र समग्रमा हामी एक कदम फड्को मारौँला भन्ने जुन अपेक्षा गरेका थियो नि, त्यो अपेक्षामा उहाँहरूको चाहिँ अब चाहिँ आएर चाहिँ आफै उहाँहरू फर्केर हेर्दा चाहिँ गलत पो गरियो कि त्यस्तो आत्मविश्लेषण गरेका छन् नेताहरूले, त्यस्तो अवस्था देखेका छन्?
तपाईँले उठाएको कुरा एकदम जायज छ र नेताहरूको सोच मनोवृत्ति त्यतैतिर गइरहेको छ। र यो संविधान चाहिँ नि एउटा म के निवेदन गर्न चाहन्छु भने आम नेपाली जनतालाई यो संविधान 46को आन्दोलन, तपाईँको चाहिँ 62-63को आन्दोलनका भावना विपरीत आएको संविधान हो। त्यस बेला जुन किसिमको उभार, जुन जनतामा जुन किसिमको एउटा चाहिँ ऊ दिएको थियो आश्वासन, जुन किसिमको एउटा नारा दिएको थियो, त्यो नाराभन्दा विपरीत ढङ्गबाट गएर यो संविधान चाहिँ कहाँ गएर कोरियो भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ एउटा खाका कोरेको थियो र त्यसपछि गएर चाहिँ त्यसलाई राजा महेन्द्रले चाहिँ अझ व्यापक रूपमा यसलाई चाहिँ अगाडि चाहिँ मूर्त रूप दिन खोजेको थियो र त्यही सोचलाई निरन्तरता दियो, त्योभन्दा अझ सशक्त ढङ्गबाट यो संविधानमा स्थापित गरेका छन्। त्यसैले गर्दा यो संविधान चाहिँ त्यो ठिक उल्टो मान्यता र सोच र आग्रह र तपाईँ आन्दोलनको भावना विपरीत आएका छन्। त्यसैले यो संविधानलाई चाहिँ सच्याउनुको लागि धेरै चाहिँ मेहनत गर्नुपर्ने हुन्छ।
किनभने दलका नेताहरूले केपी शर्मा ओलीजी प्रधानमन्त्रीबाट हटिसकेपछि नयाँ प्रधानमन्त्री बनाउने प्रावधानमै समस्या भएको देखियो। त्यस्ता प्राविधिक र शाब्दिक त्रुटि त संविधानमा कति छन् भन्ने कुराको त कसैले आकलन नै गर्न सकेका छैनन्। जब जब समस्या पर्दै जालान् दलका नेताहरूले त्यसलाई बाधा अड्काउ फुकाउको नाममा मनपरी तरिकाले चाहिँ गर्लान् भने एक किसिमको भनौँ न नजिर देखियो त, होइन र?
एकदम। त्यसैले उहाँहरूको मैले अघि पनि निवेदन गर्न चाहेँ कि यो मुलुकप्रतिको एउटा इमान्दारिता, एउटा सद्भाव र उहाँको सदाशयता आफ्नो भविष्य आफू पछि पनि यो देशमा एउटा यो संविधानले साँच्चीकै राम्रो काम गर्न सकोस्, साँच्चीकै उदार ढङ्गबाट गर्न सकोस्। म के भन्न चाहन्छु भने तपाईँको उदाहरणको लागि, दृष्टान्तको लागि, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला 27 वर्ष जेलमा राखियो। कसले राखियो भन्दा गोराहरूको शासनले। FW डिक्लर्कको शासनमा लामो समयसम्म चाहिँ जेलमा बस्यो र नेल्सन मण्डेलाको आन्दोलन, नेल्सन मण्डेलाको चाहिँ भावना र नेल्सन मण्डेलाको उसले उद्देश्य सफल भएपछि नेल्सन मण्डेला सबभन्दा पहिले के सोच्यो भने अब हामीले गोरा र कालोको लडाइँ होइन, यो चाहिँ अफ्रिकाको विकास हुनुपर्ने आवश्यकता छ। गोराहरूले हामीले दबाएर बदला लिएर चाहिँ यो अफ्रिकाको विकास हुँदैन भनेर त्यो अफ्रिकाको उसमा लामो शासन गर्ने, शोषण गर्ने, थोरै अल्पसङ्ख्यकले त्यत्रो अत्याधिक बहुसङ्ख्यकलाई चाहिँ शोषण गर्ने चाहिँ FW डिक्लर्कलाई आफ्नै उपराष्ट्रपति अफर गरेर उपराष्ट्रपति राखेको थियो।
यस्तो हो राजनीतिक सोसल साइन्स र पोलिटिकल साइन्सले यस्तो पनि लेख्या छ र कतै मलाई त लाग्दैन छ। पोलिटिक्समा एउटा नेताले योगदान दिए वापत वा आफूले कुनै कुरा स्थापित गरे वापत मैले सत्तामा गएर राज्यलाई दोहन गर्नै पाउनु पर्दछ, राज्यको सत्ता भोग गर्नै पाउनु पर्दछ, राज्यमा पुगिसकेपछि आफ्ना आफन्तलाई, आफ्ना रिलेटिभ्सलाई, आफ्ना आसेपासेलाई ठाउँमा पुर्याउनै पर्दछ। यस्तो पनि पोलिटिकल साइन्सले अपेक्षा गरे होलान् र नेपालमा त ठ्याक्कै त्यही देखियो र अहिलेसम्म पनि त्यही भइराखेका छन्, होइन र?
मैले अघि तपाईँलाई भनिसकेँ कि यो लामो समयदेखिको एउटा निरन्तरता हो। जब हामी 240 वर्ष 45 वर्षको कुरा गर्छौँ, त्यहाँदेखिको निरन्तरता हो। त्यसलाई अझ मजबुतसँग, अझ चाहिँ वैज्ञानिक ढङ्गबाट, अझ आधुनिक ढङ्गबाट यो संविधानमा त्यसलाई लिपिबद्ध गरेको छ। त्यसैले संविधान निर्माताहरूले के सोच्न सक्नु पर्दथ्यो भने आजभन्दा 200 वर्ष पछाडि पनि यो संविधानको खिलाफमा कहीँ कुनै कुनाबाट, कुनै कोणबाट, कुनै चाहिँ जातिबाट, कुनै क्षेत्रबाट त्यो धुवा नआओस्, त्यसको खिलाफमा कुनै किसिमको चाहिँ गुनासो नआओस् भन्ने खालको त्यो समस्याहरू, त्यो भावनाहरूले समेट्ने प्रयास गर्नुपर्दथ्यो। त्यो अहिले तुरुन्तै अहिले नै चिङ्गारी आउने, अहिले नै ठुलो चाहिँ एउटा विस्फोटक ऊ आउने खालको पोजिसन आउने खालको चाहिँ संविधानको निर्माण गरिएको छ। र भने यो संविधानको लङ लास्टिङ कति हुन्छ भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर भइराखेका नेताहरू जसले यो संविधानलाई चाहिँ जारी गर्नमा दिनरात अहोरात्र मिहिनेत गर्नुभयो, सुशीलजी स्वर्गीय हुनुभयो, अब केपी ओलीजी, वामदेवजी, माधवजी, तपाईँको चाहिँ झलनाथजी या चाहिँ यो हाम्रो प्रचण्डजीहरू, उहाँहरू अत्यधिक सक्रिय भएर लाग्नुभयो। त्यो सक्रियता चाहिँ नि के हो भने आफ्नै भागभन्डामा सत्तामा कसरी आफ्नो चाहिँ वर्चस्व काम गर्ने भन्नेमै केन्द्रित रह्यो र त्यसमा पनि आफ्नो जाति, आफ्नो नस्ललाई कसरी त्यहाँ स्थापित गर्ने त्यसमा मात्रै केन्द्रित रह्यो। त्यसले गर्दाखेरि यो संविधानले निकट भविष्यमै एउटा ठुलो द्वन्द्वको चाहिँ आह्वान गरेको छ,
डे वानदेखि नै द्वन्द्व त सुरु भइसक्यो नि, जुन दिन घोषणा गरे त्यही दिनदेखि द्वन्द्व त सुरु भइसक्यो।
ठुलो द्वन्द्वको आह्वान गर्छ। त्यसै कारण अब मधेसवादीको आन्दोलनलाई यहाँका चाहिँ नेताहरूले, यहाँका ठुला पार्टीहरूले एउटा चाहिँ उसबाट आवरणमा चाहिँ राखेका छन् कि यो इन्डियाबाट आन्दोलित के अरे परिचालित, इन्डियाको चाहिँ उसबाट चाहिँ निर्देशमा चलेका चाहिँ ऊ भन्ने खालको उ गर्छन्। तर त्यसभित्र उठाएको मुद्दा त जेन्युन छ नि त। मधेसवादीको आन्दोलनमा इन्डियाले सहयोग गरेर होला, पाकिस्तानले सहयोग गरेर, कसले सहयोग गरेर, त्यो आफ्नो ठाउँमा छ। तर त्यो उठाएको मुद्दा जेन्युन छ कि छैन? मुद्दा जो उनीहरूले उठाएको छ त्यो जेन्युन छ नि त। त्यो जेन्युन मुद्दाले कसरी सम्बोधन गर्ने त भन्ने कुरा त नेताहरूले चाहिँ एकपल्ट चाहिँ एकदम सिरियस भएर सोच्नु पऱ्यो नि त।
एक वर्षको समयावधिलाई हामीले नजर लगायौँ र सरसर्ती हेऱ्यौँ भने संविधान कार्यान्वयनको दिशातर्फ अग्रसर छ भन्न सकिने ठाउँहरू छन्।
नै अहिले यो संविधानले बामी सर्न सकेको छैन। अब संविधानलाई चाहिँ असफल गराउनुमा संविधान निर्माताहरू, संविधानको चाहिँ जो तत्कालीन हर्ताकर्ताहरू नै अहिले लागिरहेका छन्। कसरी यसलाई ब्याक गराउने, कसरी यसलाई फेल खुवाउने भन्ने खालको चाहिँ एउटा ठुलो चिन्ता र चाहिँ एउटा षड्यन्त्र सुरु भइसकेको आभास हामी सबैले पाएका छौँ। त्यो अवस्थामा यो संविधानले फङ्सन गर्न सक्छ, यो संविधानले अगाडि जान सक्छ भन्ने कुरामा चाहिँ आम मान्छेलाई विश्वास छैन। त्यसैले अब यो चुनाव चाहिँ आउँछ, निकट भविष्यमा चुनाव हुँदैछ, तीन फेजको चुनाव चाहिँ गरिसक्नुपर्ने चाहिँ संविधानमा चाहिँ बाध्यतामा रहेको छ। त्यो अवस्थामा यो संविधान, यो अहिलेको सरकार, अहिलेको अपोजिसन, यो सबलाई उनको नियतले हेर्दाखेरि यो संविधानको चाहिँ त्यो तीन फेजको निर्वाचन सम्पन्न हुन बहुतै गाह्रो छ। त्यो मिराकल प्रोसेसबाट मात्रै त्यो सम्भव छ, सामान्य प्रोसेसबाट त्यो सम्भव छैन।
मैले तपाईलाई अलिकति अझै कन्साइज गरेर अलिकति चाहिँ फोकस्ड गरेँ। संविधानका मेन निर्माता माओवादी, कङ्ग्रेस, एमाले अहिले तीनतिर फर्केका छन्। यी तीनवटामा लगभग म गल्ती होइन भने औपचारिक रूपमा यी तीनवटा दल एक ठाउँमा बसेर मुलुकको चिन्तन गर्नसम्म पनि तयार भएको अवस्था छैन। तर पब्लिकली के बोल्दैछन् भने मुलुकको संविधान कार्यान्वयन भएनन् भने मुलुक ठुलो दुर्घटनामा पर्छ है। जबकि उहाँहरूलाई राम्ररी थाहा छ दुर्घटनामा पारिने काम हामीबाट पो हुँदैछ कि भन्ने कुराको उहाँहरूलाई ज्ञात छैनन्। अब मलाई भनिदिनुहोस् त, यो तीनवटा पक्षमध्ये सबैभन्दा बढी चाहिँ अहिलेको अवस्थामा संविधान कार्यान्वयन हुनु हुँदैन भन्ने तर्क राख्ने दलको रूपमा यदि मैले तपाईँलाई सोधेँ भने को हो सबैभन्दा बढी अहिलेको अडचन र बाधा व्यवधान चाहिँ खडा गर्ने दल?
प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसलाई हामीले समष्टि रूपमा हेर्न भने यो तिनवटा पार्टी बराबर छन्। मलाई मेरो दृष्टिकोणबाट 30-30 वर्ष यिनीहरू दुईटैले दिए हुन्छ, तिनटैले दिए हुन्छ। किनभने यो संविधानको नाफा नोक्सानको हिसाबबाट उहाँहरूले जो संविधानको कार्यान्वयन गर्ने कुरा, संविधान लागू गर्ने कुरा, संविधान जारी गर्ने कुरा सबै आफ्नो पार्टी र आफ्नो नेताको र आफ्नो नस्लको चाहिँ नाफा नोक्सानको हिसाबले हेर्नुहुन्छ। त्यो तिनटै कुरा तिनटै पार्टीमा बराबर छन्, बराबर चाहिँ स्थितिमा छन्। त्यो सोचमा सङ्ख्यामा घटी बढी चाहिँ पर्सेन्टेजमा नेपाली काङ्ग्रेस ठुलो, एमाले सेकेन्ड, माओवादी थर्डमा भए तापनि त्यो सोच र चिन्तनको आधारमा सबै बराबरी छ, एउटै उसबाट हिँडिरहेका छन् उहाँहरू। त्यसले
एमालेलाई चाहिँ सबैले दोषारोपण गरेको देखियो। एमालेकै कारणले चाहिँ अहिले सहमति हुन सकिराखेका छैनन्। संविधान संशोधनको विषयमा पनि भाँजो हाल्ने काम चाहिँ एमाले गर्यो। एमालेकै कारणले चाहिँ मधेसवादी दलहरूलाई चाहिँ समेट्न सकिराखेका छैनन्, आदिवासी जनजातिका इस्युलाई सम्बोधन गर्न सकिराखेका छैनन् भन्ने आरोप लगाइरहँदाखेरि साँच्चीकै एउटा आँखा चिम्म गरेर अर्को आँखा खोलेर हेर्दाखेरि एमाले साँच्चीकै दोषी हुन् वा उनीप्रति एक किसिमको चाहिँ कुण्ठा, कटाक्ष र एक किसिमको चाहिँ हीन भावनाले ग्रसित भएकाहरूले मात्रै त्यस्तो भनिराखेका छन्।
नै यसमा एमाले चाहिँ पुरै निर्दोष छ, एमाले चाहिँ जे गरेको छ सब राम्रो गरेको छ भनेर भन्न सक्ने अवस्थामा इमान्दारीसम्म कुनै पनि राजनीतिक विश्लेषक राजनीतिक विद्यार्थीले भन्न सक्ने अवस्था छैन। एमालेका कहीँ ठाउँमा अहमकार प्रदर्शन गरेका छन्, एमाले कहीँ ठाउँमा चाहिँ नस्लवादी चाहिँ सोच प्रदर्शन गरेका छन् र एमालेका चाहिँ सम्पूर्ण सङ्गठन चाहिँ नस्लवादी सोचबाट अगाडि बढिरहेका छन्। भनेपछि त्यो सोच र उसलाई मान्यतालाई सिङ्गो सिङ्गो समाजले बोक्नुपर्छ, राष्ट्र सिद्धले एकदम सहर्ष स्वीकार गर्नुपर्छ, दबिएर बस्नुपर्छ भन्ने खालको जुन मान्यता उहाँले बोक्नुपर्छ र हामी त्यसलाई पेलेर लान्छौँ, बुलडोजर लगाउँछौँ भन्ने खालको जुन मानसिकता लिनुपर्छ त्यो गलत छ। त्यो योमा एमाले मात्रै होइन, त्यो ठाउँमा भएको भए काङ्ग्रेसले पनि त्यही भनेर चाहिँ त्यो गरिरहेको छ र माओवादीले पनि त्यही गर्लान्। त्यो मैले अघि भने नि, त्यो सोच, मान्यता र दृष्टिकोण र जाने ठाउँको विषयमा चाहिँ उहाँहरूमा कुनै भिन्नता छैन, उहाँहरू एउटै ठाउँमा जाने हो।
पोलिटिक्स र देश एउटा प्रिन्सिपल र एउटा थटबाट गाइडेड हुन्छ, एउटा बाटोमा अगाडि बढिराखेका हुन्छन्। त्यसलाई लिड गर्ने भनेको राजनीतिक नेतृत्वले हो। अहिलेको पोलिटिक्सलाई हेर्दाखेरि यो कुनै प्रिन्सिपल गाइडेड पोलिटिक्स हो वा होइनन्, यो मोनोपोली पोलिटिक्स हो, के भन्न सकिन्छ?
यो त कुनै गाइडेड, कुनै निर्देश उचित पोलिटिक्स पनि होइन, कुनै ऊ पनि होइन। तर के भने अब संयोगले एउटा ठाउँमा पुग्यो, संयोगले एउटै सोचका मान्छेहरू त्यहाँ अगाडि पुग्यो, नेतृत्वमा पुग्यो। अब खास गरिकन नेकपा माओवादीले गएको पहिलो संविधान सभाको चुनावमा जुन किसिमको आश्वासन बाँडे, जुन किसिमको जनउभार ल्याए, जसरी मान्छेले चाहिँ उत्साहित पारे, त्यो पछि बिस्तारै क्रमशः उहाँहरूले आफूलाई बिर्सिँदै जानुभयो र त्यो लाइनमा अलग भएर आफूहरू पनि बस्नुभयो।
त्यसपछि अब त्यसको चाहिँ जब माओवादी अलिकति हच्किएको देखा पर्यो, त्यो सोचबाट, त्यो चिन्तनबाट जो किसिमको एउटा व्यापक परिवर्तन, उलट पुलटको सोच माओवादीले लिएर आएको थियो। तल बस्ने माथि, माथि बस्ने तल ल्याउने भन्ने खालको सोच र एउटा उसमा चाहिँ चिन्तनबाट अगाडि बढेको थियो। तर समयक्रममा जब उहाँहरू सत्तामा पुग्नुभयो, उहाँहरूले पनि त्यसलाई बिर्सिँदै गएपछि त्यसको चाहिँ मौका छोपेर काङ्ग्रेस र एमाले झट्टै चाहिँ त्योभन्दा माथि हाल्यो, फड्को हान्यो। फड्को हानेर अनि नक्सलवादी संविधान ल्याउनुमा तपाईँको ठुलो चाहिँ भूमिका खेल्यो र त्यसमा अब नि माओवादी चाहिँ प्रतिरक्षात्मक स्थितिमा पुग्यो। माओवादीको पनि दोष छ, त्यसमा काङ्ग्रेसको पनि दोष छ, एमाले पनि दोष छ। यी तिनटै शक्ति, तिनटै मैले अघि पनि निवेदन गरेँ कि यो तिनटै शक्तिको सोच, मान्यता र जाने ठाउँ, उनीहरूको गर्ने ठाउँ र खाने मान्छेहरू एउटै हुन्।
भनेपछि यो संविधानको कारणले भोलि यदि यो देशमा कुनै किसिमको अप्ठ्यारो, कुनै किसिमको दुर्घटना, कुनै किसिमको हामीले कल्पनै गर्न नसकेको असम्भावी बाटाहरू हामीले तय गर्न अगाडि बढ्यो भने यसको दोषीहरू यी तीनजनाले चाहिँ आफ्नो थाप्लोमा लेला भन्न सक्ने अवस्था चाहिँ छैन।
उहाँहरूले त्यो दोष, आफ्नो गल्ती, आफ्नो कमजोरी सहज स्वीकार गर्ने त्यो महानता उहाँहरूमा त्यो छैन। उहाँहरूले के भन्न सक्नुहुन्छ भने अब एकले अर्कालाई दोष दिएर मैले त उ गर्न खोजेको थिएँ, फल्ना एमाले र काङ्ग्रेसले मलाई चाहिँ अगाडि बढ्न दिएन भनेर चाहिँ माओवादीले चाहिँ आफूले उम्किने कोसिस गर्ला जनताको बिचमा गएर। एमाले के भन्छ भने सबै चाहिँ विदेशीले चाहिँ उचालेर ल्याएको, नेपालको चाहिँ राजनीतिमा विदेशीको भूमिका आएको हुनाले यो यस्तो भयो भन्ला। काङ्ग्रेसले भन्दा हामी चाहिँ डेमोक्रेसीको चाहिँ उसमा पक्षधर भएको, हामी चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी पक्षको, यो चाहिँ उग्रवादीहरूको चाहिँ काम हो, षड्यन्त्र हो भनेर आफूले एक्सक्युज माग्ला।
एउटा कुरा त वेल प्रुफ्ड भएको छ। आन्तरिक राष्ट्रियता बलियो नगरिकन बाहिरलाई जति गाली गरे पनि, जति कराए पनि, जति चाहिँ सडक तताए पनि, जति टायर बाले पनि, जति चाहिँ फुइलाए पनि केही पनि हुँदैन भन्ने कुराको त दृष्टान्त योभन्दा ठुलो के हुन सक्दछ?
त्यो सही कुरा हो। आन्तरिक रूपमा राष्ट्रियता, राष्ट्रवाद बलियो पार्नको लागि यहाँ जनता बलियो हुनुपर्छ र यहाँको प्रत्येक जनताले के महसुस गर्नुपर्छ, म उपेक्षित छैन, यो संविधानले, अहिलेको सत्ताले, अहिलेको राष्ट्रिय राजनीतिले मलाई उपेक्षित गरेको छैन, मैले राम्रै अवसर दिएको छ, बराबरी अवसर दिएको छ, मेरो पनि चाहिँ यहाँ के अरे काउन्ट छ भन्ने खालको चाहिँ जबसम्म त्यो अपनत्वको चाहिँ एउटा फिलिङ संविधानप्रति जगाउन सक्दैन र त्यो संविधानको चाहिँ उसले होइन, मुखले नारा दिएर भाषण गरेर होइन, त्यसको संविधानको दफा दफामा चाहिँ उल्लेख भएर चाहिँ प्रत्येक जात जातिको पछाडिका मान्छेहरूको, एकदम पछाडिका शोषित मान्छेहरूको भावनालाई माथि ल्याउने, तिनले कसरी चाहिँ माथि ल्याउने भन्ने कुरा
साँच्चीकै मलाई तपाईँ एउटा आफै चाहिँ आदिवासी जनजाति शेर्पा समुदायबाट हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक, राजनीतिलाई बुझिराख्नु भएको छ, सबै मुलुकलाई, मुलुकको सबै गतिविधिलाई निहालिराख्नु भएको छ, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि बुझिराख्नु भएको छ, यहाँको जियो पोलिटिक्सलाई पनि बुझिराख्नु भएको छ। साँच्चीकै यो संविधान चाहिँ सबै नेपालीले आफ्नो अनुहारको अनुभूति गर्न नसकेकै हो?
म 100% भन्छु। यस अर्थमा 100% प्रत्येक नेपालीले, म अधिकांश बहुसङ्ख्यक मान्छेले अनुभूति गर्न सकेका छैनन् कि यो संविधान मेरो लागि आएको, मेरो देशको लागि आएको भन्ने खालको अनुभूति गर्न सकेका छैनन्। र यो संविधानमा 46 सालको आन्दोलन, तपाईँ त्यसभन्दा अगाडिको चाहिँ आन्दोलनहरू र त्यो 62 63 आन्दोलनको भावना चाहिँ यसमा मूर्त रूप हुन सकेको छैन, त्यसको प्रतिनिधित्व, त्यसको त्यस अनुरूप संविधान आउन सकेको छैन, यो कुरा ग्यारेन्टी छ।
तर दाबी त तपाईँले सुन्नुभयो नि, दाबी त विश्वको उत्कृष्ट संविधान हो भनेर दलका नेताहरूले भनिराख्नुहुन्छ।
उत्कृष्ट त उहाँहरूले पहिले उत्कृष्ट पहिले आउनु, 46 सालको संविधान पनि उहाँले विश्वको उत्कृष्ट भनेर प्रमाणित गरेर उहाँहरू आउनुभएको थियो। त्यसलाई पनि उहाँले चाहिँ आफैले फेरि आफैले आन्दोलन गरेर फाल्नुभयो। त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ स्थापित गरेको संविधान हो त्यो 46 सालको संविधान, एमाले स्थापित गरेको संविधान हो। त्यो फेरि उहाँहरू नै आन्दोलनमा जानुभयो, त्यसले फाल्नुभयो। अब भनेपछि यो राजनीतिमा चाहिँ नि एउटा चाहिँ त्यस्तो खालको ऊ छैन के मापदण्ड छैन जसले चाहिँ आफूले गर्न सकोस्।
नैतिकता विहीन राजनीतिको गन्तव्य के हुन्छ?
दुर्घटना, बर्बादी, कुनै न कुनै दिन गएर दुर्घटना हुन्छ, बर्बादी हुन्छ, त्यस कुरामा दुईमत छैन। तर त्यो दुर्घटना र दुर्भावना के अरे दुर्गति हुँदैछ भन्ने कुरा थाहा पाएर त्यसले रोक्न सक्ने चाहिँ महानता र त्यो नेता हो, तर त्यो अहिलेसम्म देखा परेको छैन।
तपाईँलाई लाग्दैन हामी गलत प्लेनमा सवार छौँ अनि प्लेनका चालकहरू चाहिँ जाँड खाएर मात्या छन्?
त्यो निश्चित अहिलेको तपाईँको यो प्रस्तुति जजमेन्ट यो ठिक छ, किनभने अब नेताहरू चाहिँ अहिले के छ भने यो एकदमै ठुलो आफूलाई चाहिँ बडा चाहिँ के भन्छ त्यो अचम्मरी चाहिँ उपाएको जस्तो, जुनसुकै ठाउँमा जे गए पनि हामी चाहिँ दुर्घटना हुँदैन, हामीले चाहिँ सब ठिक हुन्छ, मरे जनता मर्छन्, देश मर्छन्, तर के हुन्छ हामी त भन्ने खालको जस्तो सोच र मानसिकताबाट अगाडि ग्रसित छन्। त्यस्तो सोच र मानसिकता ग्रसित नेताहरूले फेरि पनि जहाजले कन्ट्रोल गर्ला, फेरि पनि चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ला र मुलुकलाई चाहिँ शान्ति देला, मुलुकलाई पनि चाहिँ प्रत्येक पिछडिएका र शोषित जातिले आफूलाई न्याय पाएको महसुस गराउला भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ त्यो कहीँ कुनै उसबाट देखा परेको छैन।
मुलुकको आवश्यकतालाई, अहिलेको आवश्यकतालाई हामीले 1 2 3 गरिकन काउन्ट गर्ने हो भने क्लियर कट रूपमा हेर्न सकिन्छ। मुलुकलाई अहिले चाहिएको के हो भने मौजुदा संविधानलाई संशोधन गरेर कार्यान्वयनको दिशातर्फ अगाडि बढ्ने अथवा मुलुकका बहुसंख्यक समुदायलाई समेटेर अगाडि बढ्ने अथवा आदिवासी, जनजाति, मधेसी, दलितहरूका इस्युलाई चाहिँ सम्बोधन गर्ने, चित्त बुझ्दो न्यायसङ्गत रूपमा अगाडि बढ्ने। त्यो भइसकेपछि संविधान कार्यान्वयनको लागि चाहिँ सहज वातावरण बन्छ। सहज वातावरण बन्ने बित्तिकै निर्वाचनका लागि चाहिँ तयारी हुनेछन्। निर्वाचनका लागि तयारी भइसकेपछि निर्वाचन हुनेछन्। त्यसपछि चाहिँ सङ्घीयताका जुन मूलभूत संविधानको जुन स्पिरिट रहेको छ, फेडरलिजमको जुन सोच रहेको छ, जुन कन्सेप्ट रहेको छ, त्यसमा गएर चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनेछौँ वा त्यसलाई चाहिँ हामी कार्यान्वयनको दिशातर्फ अगाडि बढ्नेछौँ। तर पहिलो घाँसमै ढुङ्गा भने जस्तै संविधान संशोधन नगरिकन त कार्यान्वयन त सम्भवै छैन भन्ने कुरा चाहिँ अब क्लियर कट भयो नि, होइन र?
हुँदैन, सम्भवै छैन। एकदम क्लियर गर्नुभयो। म तपाईँलाई चाहिँ स्पष्ट पार्न छु अहिलेको यो मञ्चबाट, अहिलेको यो प्रोग्रामबाट म सबैले के निवेदन गर्न चाहन्छु भने आदिवासी जनजाति मधेसी थारूको समस्याको समाधान गर्ने भनेर जति नारा उठाए पनि अन्तिममा गएर धेरै ठुलो दबावपछि मधेसवादीको चाहिँ त्यो सीमाङ्कनको विषयसम्मलाई चाहिँ केही सुनाइ होला। आदिवासी जनजाति र मधेसीको मूलभूत जो चाहिँ एउटा हीन भावनामा ग्रसित चाहिँ समस्याहरू छन्, मुद्दाहरू छन्, त्यसले सम्बोधन कुनै पनि हालतमा हुन छैन। अहिलेको पार्टीहरू र पार्टीका नेताहरू भएको अवस्थामा त्यो सम्बोधन हुन सक्दैन।
अथवा सारमा चाहिँ संविधान संशोधन गरेर भनौँ न सिनो फाल्ने काम गर्लान्, होइन? तर वास्तविक रूपमा जुन पछाडि पारिएका, पछाडि शोषित उत्पीडनमा परेका जनताको लागि चाहिँ त्यस्तो खालले चाहिँ संविधान संशोधन हुने सम्भावना चाहिँ छैन।
शोषित पीडित भनौँ न, कुनै हालमा छैन। यो तपाईँ ग्यारेन्टी गर्नुहोस्, लेखेर आउनुहोस्, मैले भन्दै, मैले मेरो फोरकास्ट हो, त्यो संविधानमा कहीँ पनि आउनुवाला छैन। यो त जसको हातमा डाँडो बनाउँछ
यस्तो हो होला। त्यसो भए त सोनामजी, कतै 2047 सालकै संविधानलाई वा योभन्दा अगाडिको अन्तरिम संविधानलाई नै पुनः चाहिँ लागू गर्नुपर्ने अवस्था सिर्जना हुँदै हो कि क्या हो?
भने त्यो अब एउटा हेर्नुहोस्, अब द्वन्द्व हुन्छ, अब हिंसात्मक आन्दोलन होला, सब चिज होला, तर त्यो भिन्न किसिमको हुन्छ। मेरो भविष्यवाणी, मेरो चाहिँ ग्रासरुटमा मैले बुझेका उस अनुसार, रिपोर्ट अनुसार अब द्वन्द्व हुँदाखेरि अब चाहिँ यो पार्टीको नाममा हुँदैन। यदि बुझेर आउँछ, अब पार्टीको नाममा द्वन्द्व हुँदैन, पार्टीको नाममा द्वन्द्व हुँदैन। एउटा पाउने र नपाउने बिचको लडाइँ हुन्छ, खाने र खान नपाउनेको बिचको लडाइँ हुन्छ, शोषित र चाहिँ शोषकको बिचमा लडाइँ हुन्छ। अब त्यो अर्कै किसिमको लडाइँ हुन्छ, मलाई त्यस्तो लाग्छ।
हुने खाने र गरी खाने बिचको लडाइँ जब सुरु हुन्छ नि, त्यसपछि त देश त वर्गीय द्वन्द्वमा फस्यो त।
निश्चित रूपमा फस्न सक्छ। वर्गीय, त्यसलाई वर्गीय द्वन्द्व भन्नुहोस्, त्यसलाई जातीय द्वन्द्व भन्नुहोस्, त्यसलाई चाहिँ जे नाम दिनुहोस्, तर त्यो द्वन्द्व अर्कै किसिमको हुन्छ।
साँच्चीकै सोमालिया र सुडानको बाटोमा हामी छौँ वा त्यस्तो सङ्केतहरू चाहिँ देखिन थालेको हो।
अब विप्लव, अब त्यसमा उहाँहरूले त्यसैमा जानलाई बाटो द्वार खोलेर बस्नुपर्छ।
हामीले पाठ पनि नसिक्ने र भने सोमालियाको घटनाहरू, त्यस्तो हृदय विदारक घटनाहरू, त्यस्ता कुराहरू बाहिर आउँदा पनि हामीले पाठ नसिक्ने हो भने त
अहिलेको संविधानको निर्माण, अहिले संविधानको निर्माण, अहिलेको संविधानको निर्माताहरूले त्यही उसमा चाहिँ उहाँहरूले यताबाट चाहिँ छिरेर लडाइँ गर भनेर उहाँले बाटो देखाइरहेको छ। अब तिमीहरूको यहाँबाट चाहिँ यो कागजको उसबाट संसदबाट तिमीहरूले पाउनुवाला छैन, किनभने तिमीहरू जति सुकै गरे पनि हामी नै जितेर आउँछौँ, हाम्रै हातमा छ भन्ने उस।
अब हुँदा तपाईँलाई के लाग्छ? जस्तै अहिले चाहिँ अर्को महत्त्वपूर्ण अब त दसैँ अगाडि संशोधन प्रस्ताव त संसदमा दर्ता हुने सम्भावनै नरह्यो,
नहुने त निश्चित भयो, नहुने भयो,
अब चान्स पनि रहेन।
छैन छैन छैन।
दसैँपछि पनि होलान् र भने।
मैले अघि भने नि शेरबहादुरजी र प्रचण्डजीको बिचमा अहिले खटपट छ, सुन्दैछु कि शेरबहादुरजीले नि यो अब सीमाङ्कनको विषयमा शेरबहादुरजी र ओलीजी एकै ठाउँमा हुनुहुन्छ होला। अब कैलाली काञ्चनपुर लागि शेरबहादुरजीले आफ्नो एउटा अडान राख्नुभएको छ भने झापा र उसको लागि चाहिँ मोरङको लागि चाहिँ ओलीजीहरूको आफ्नो अडान छ र त्यसले गर्दा एकै ठाउँमा उहाँहरू उभिनुहुन्छ त्यो पोइन्टमा। तर शेरबहादुरजीको अहिले जुन एउटा ऊ फेर्नुभयो, कोल्टे फेर्नुभयो, त्यो कोल्टे फेरेको हिसाबमा उहाँले अलिकति लचाउन सक्नुहुन्छ होला दबाबमा उहाँले। तर शेरबहादुरजीले एउटा सहृदयताबाट, एउटा अनुभवबाट, एउटा जनताको चाहिँ भावना र म्यान्डेटलाई चाहिँ हेरेर चाहिँ उहाँले परिवर्तन हुन्छ जस्तो त मलाई लाग्दैन। तर उहाँले जुन किसिमको शक्तिहरूको बिचमा उहाँ खेलिरहनु भएको छ, त्यो शक्तिहरूको दबावमा उहाँले पछि कुनै दिन सम्झौता गर्न सक्नुहुन्छ। तर ओलीजी त चाहनुहुन्न, ओलीजी चाहनुहुन्न। ओलीजीले इनकेस झापा र मोरङलाई छुयो भने भोलि नै आगो बाल्नुहुन्छ। त्यो आगो निभाउने क्षमता दमखम उहाँसँग छ कि छैन त? त्यो पनि त हेर्नु पऱ्यो नि। त्यो दमखम नभएका मान्छेले चाहिँ आगो चाहिँ बाल्दैछ भनेको थाहा पाउन भने आगो बाल्न दिने त?
अब त्यसो भए मलाई भनिदिनुहोस् न, मधेसी मोर्चाका कतिपय नेताले चाहिँ के भन्यो भने यो सरकारमाथि आशा चाहिँ छ, विश्वास चाहिँ पटक्कै छैन, 2 महिना त हामीले हेऱ्यौँ, अब यो चाडबाडको बेला चाहिँ के चाहिँ न्यु खोजिराख्ने, तिहारपछि र छठपछि देखाइदिउँला भन्ने छन्। देखाइदिउँला भन्ने के हो, प्रचण्डलाई ढाल्ने, फेरि अर्को प्रधानमन्त्री बनाउने।
अब यस्तो हुनसक्छ, त्यो देखाइदिउँ भनेको चाहिँ अब त्यो पहिलेको जस्तो नाकाबन्दीको कुरा पनि आउन सक्छ, के प्रचण्डले ढालेर चाहिँ अर्को चाहिँ रामचन्द्रले ल्याउने कुरा पनि हुनसक्छ, अर्को श्यामबहादुरले ल्याउन सक्ने कुरा पनि हुनसक्छ। त्यो त्यसको त्योभित्र धेरै कुराहरू होलान्। तर एउटा कुरा के निश्चित छ भने मधेसवादी नेताहरूको पनि क्लियर भिजन छैन। यति त थाहा पाएँ नि, उहाँहरूको पनि भिजन के हो भने क्लियर छैन। माग्नु चाहिँ लामो लामो कुरा अनि वार्तामा गएर चाहिँ सीमाङ्कनको विषयमा अड्केर बस्नुहुन्छ। अनि त्यो जनताको मधेसीको मुद्दा, मधेसमा जुन अपहेलना भएको छ, मधेसलाई जो शोषित छ, पीडित छ, जो पछाडि पारेका छन्, त्यसको मुद्दामा त उहाँ टक्कै गर्नुहुन्न, उहाँको प्रस्तावै छैन। अनि त्यो सीमाङ्कनको भन्दा सीमाङ्कनको एउटा नारा लिएर हुनुहुन्छ। उहाँले फेस सेभिङ चाहेको छ, त्यो फेस सेभिङ पनि नदिने भन्ने कुरा यहाँ तपाईँलाई आइरहेको छ।
राइट, तपाईँ एउटा पोइन्टमा के आउनुभयो भने मधेसवादी दललाई मात्रै होइन, कङ्ग्रेस, माओवादी, एमाले सबै मेजर स्टेक होल्डरहरूलाई फेस सेभिङ चाहिएको छ। फेस सेभिङ कसरी गर्ने त्यतातिर सबै चाहिँ जुक्ति निकालिराखेका छन्।
त्यसैमा केन्द्रित छ अहिले, के गरेर चाहिँ आफूलाई चाहिँ चोख्याउने र अरूलाई फसाउने,
निर्वाचन हुने छाँटकाँट देख्दा अहिले जे जति पनि गतिविधिहरू भइराखेका छन् नि, यो निर्वाचन केन्द्रित र निर्वाचनको सोचले चाहिँ आताताई भएका पोलिटिसियन्सहरूको चाहिँ यो चलखेल हो भन्न मिल्छ।
त्यसो त भन्नु नभनौँ। मलाई लाग्छ निर्वाचनबाट आतङ्कित त कोही पनि छैन होला, निर्वाचनबाट चाहिँ तर्सिनुपर्ने कारण कोही पनि केही पनि छैन। तर अब के भने निर्वाचनसँग चाहिँ एउटा कुराबाट तर्सित छ कि त्यो अब सत्तामा बसेर धाँधली गर्ने जुन एउटा अभ्यास चलिरहेको छ नेपालमा परापूर्वकालदेखि, त्यो सत्तामा को बस्न सक्छ, कसले धाँधली गर्न पाउने भन्ने कुराको चाहिँ ठुलो महत्त्व छ है। लडाइँ त्यसैको दुरुपयोग गर्ने, दोहन गरेर
राज्य सत्ताको दुरुपयोग र दोहन गरिकन सत्तामा चाहिँ टिकिराख्ने खेलको चाहिँ श्रृङ्खला हो यो।
अनि रातारात बाक्सा फेरेर बाक्साभित्रको सबै फालेर जलाएर अर्को मतपत्र हाल्ने जो अभ्यासहरू विगतमा देखा परेको छ, त्यो चाहिँ नि मान्छेले देखिरहेका छन्।
दलका नेताहरूले चाहिँ राज्यलाई पुनर्संरचना गरिनु पर्दछ, संविधानले राज्य पुनर्संरचनाको कल्पना पनि गरेको छ, स्थानीय तह पुनर्संरचनाको लागि आयोगको अधिकार सम्पन्न संवैधानिक आयोगको कल्पना पनि गरेका छन्। तर दलका नेताहरूले चाहिँ कसरी गर्ने भन्दा पनि विगतका इलाकामा चाहिँ सहमति जनाउँछन्, बिना हिचकिचाहट, बिना सङ्कोच, बिना शर्त, बिना केही नसोचेर, बिना आधार।
बिना आधार हो न, बिना आधार।
अब यसै भन्ने हो भने त हिजोका दिनमा राजा महेन्द्रले 75 जिल्ला, 5 विकास क्षेत्र, 14 अञ्चल अनि 2048 सालमा तत्कालीन अवस्थामा बनाइएको 997 इलाकाहरू नै पर्याप्त रहेछन्।
14 अञ्चल।
यत्रो खर्च किन गरिराख्नु पर्थ्यो र?
अब त्यही मैले अघि भने नि, फेस सेभिङ, फेस सेभिङ भन्छ नि। अब त्यो यही नामलाई गाउँ पञ्चायत, जिल्ला पञ्चायत भन्थ्यो पहिला, अब इन्डियामा गाउँ पञ्चायत जिल्ला पञ्चायत नै छ अहिले पनि। अब उहाँहरूले चाहिँ ठुलो चिन्ता भयो, यो गाउँ पञ्चायत जिल्ला पञ्चायतको नाम राख्दाखेरि त हाम्रो त अस्तित्व समाप्त भयो, ती पञ्चायतमै प्रवेश गर्यो भन्छन् भनेर उहाँहरूले नाम फेरि गाउँ विकास भनेर राख्नुभयो। अब त्यो गाउँ विकास पारेर पनि फेरि उहाँहरूले चाहिँ अब गाउँपालिकामा आउनुभयो। उहाँहरू गाउँ विकास भने पनि गाउँ पञ्चायत पनि गाउँपालिका भने पनि त्यहाँको जनताले के अधिकार पाउँछन्, त्यो अधिकारबाट कति सुसज्जित गराउँछन् जनतालाई चाहिँ, सिंहदरबारको अधिकार त्यहाँ कतिसम्म चाहिँ हस्तान्तरण गर्ने, यो मुख्य मुद्दा यो हो।
तपाईँलाई अन्तिममा आइपुग्दा चाहिँ मलाई आज एउटा कुरा चाहिँ भित्री आत्मैदेखि सोध्न मन लागेको छ। संहिताको लागि हामी नेपाली मानसिक रूपमा तयार छैनौँ वा हाम्रा नेताहरू चाहिँ यसलाई कार्यान्वयन हुन दिन्न भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ मानसिक रूपमा तयार हुनुहुन्न।
यसको लागि अब तपाईँले गम्भीरता साथ सोध्नुभयो र उसले चाहिँ राम्रोसँग, तर के भने यसमा के छ भने यसको पछाडि अब यहाँ बेलामाकोमा चाहिँ चर्चा गर्छन्, विदेशी दूतावासहरूले पनि हस्तक्षेप गरेर यो संहिताको विषयमा चाहिँ फल्ना एम्बेसीले यस्तो भन्यो, फल्ना एम्बेसीले यस्तो भन्यो, फल्ना फल्ना नेताहरू त्यहाँ बोलाएको थियो, यस्तो किसिमको चाहिँ दबाब दियो भन्ने कुरा पनि बाहिर आइरहेका छन्। भने एकातिर त्यस्तो प्रसङ्गसम्म अर्कोतिर चाहिँ नि कुनै बेला चाहिँ यस्तो समय थियो, हामीले सुनेअनुसार प्रचण्डजीलाई, बाबुरामजीलाई या बादलजीहरूलाई खोइ तिमीहरूको चाहिँ जनमत, खस ब्राह्मण त सबै राजा र काङ्ग्रेस एमालेमा डिभाइडेड छन्, तिमीहरूको ब्याकग्राउन्ड तिमीहरू खोइ त, तिमीहरूको पक्षमा को छन् त, कुन जात छन् त, कुन क्षेत्र छन् त भन्दाखेरि चाहिँ अनि पछि उनीहरूले पार्टीमा गम्भीरतासँग कुनै शक्तिले सोधे, उनीहरूले सोधेपछि उनीहरूले बडा गम्भीरता साथ सोचेर अनि यो सङ्घीयता र जातीय मुद्दाहरू उहाँले उठाउनुभयो र यो जनजाति, दलित, आदिवासी भन्ने कुराहरू चाहिँ उहाँहरूको मुखबाट बारम्बार त्यो कुरा उठाउने कारण चाहिँ त्यो निर्देशनबाट भनौँ या त्यो चाहिँ प्रश्नबाट चाहिँ उहाँहरू चाहिँ अवाक भयो। खस ब्राह्मण त सबै कहाँ छन्? राजाका छन्, अनि काङ्ग्रेसमा छन्, एमालेमा छन्, हामी कहाँ त छैन भनेपछि त हामीले चाहिँ यो तल उसमा जानुपर्छ, मुद्दा उठाउनुपर्छ भन्दा त्यो मुद्दा उठाउनलाई उहाँहरूले कति कसरत गर्नु पर्यो, कति के गर्नु पर्यो, अन्तिममा त्यो मुद्दै छोडिदिनु भयो, फेरि मुद्दै छोडिदिनु भयो। भनेपछि अब मान्छेले चाहिँ एउटा चाहिँ गरिबलाई के हुन्छ भने दिन्छु नभन्नु रे के, गरिबले दिन्छु भनेपछि आश गरेर बस्छ नि त, अनि के के कुरा दिन्छु, कति कति कुरा दिन्छु भनेर चाहिँ आश देखाउनु भयो। अनि अहिले गएर एक एक गरेर झिक्दै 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 गएर केही पनि नदिने भयो। अब त थाहा पायो कि अब केही पनि नपाउने रहेछ भन्ने कुरा त भयो। अनि त्यस्तो परिस्थितिमा मुलुकले चाहिँ नि अब सिरियस द्वन्द्वको चाहिँ नि बीजारोपण भएको छ।
मलाई अन्तिममा एक लाइनमा उत्तर दिनुहोला, प्रचण्डजीको चाहिँ अब हनीमुन पिरियड सहज छैनन्।
अनि हनीमुन पिरियड त उहाँले मान्नु पनि भएको छैन। उहाँले सुरुदेखि नै के भन्नु हनीमुन पिरियड होइन, म त यो के अरे रिबन काट्नु पनि जान्न भनेर उहाँ लागिराख्नु भएको छ। उहाँको लेभलबाट उहाँले गर्ने सक्ने काममा व्यक्तिगत रूपमा उहाँ सिरियसली लाग्नुभएको छ, तर त्यो सिरियसली लाग्दाखेरि पनि काम भइराखेको छैन है। उहाँ इमान्दारसँग लाग्नुपर्छ। योभन्दा अघिल्लो प्रधानमन्त्रीमा जुन किसिमको चाहिँ धेरैवटा चाहिँ तोडफोडको कार्यक्रम, उटपट्याङको कार्यक्रमहरू आउँथ्यो नि उहाँको, त्यो अहिले चाहिँ बडो सहज ढङ्गबाट, बडो बडो जिम्मेदारीका साथ, बडो इमान्दारीका साथ उहाँहरू चाहिँ आफूलाई प्रस्तुत गर्ने कोसिस गर्नुपर्छ। इमान्दारीका साथ प्रस्तुत पनि भइरहेको छ, तैपनि त्यो समस्या समाधानको नजिक पुग्न सकेको छैन। किन पुग्न सकेन भन्ने कुरा उहाँले सोध्नुपर्छ। उहाँको पार्टीका नेताहरूले उहाँले गम्भीरताका साथ के अरे सल्लाह सुझाव दिन सक्नुपर्छ। किन सकेन भन्ने कुराको चाहिँ त्यसको हेक्का उहाँहरूसँग रहनुपर्छ। त्यो
प्रचण्ड यो 2 महिनाको इभ्यालुएसन आफैले गर्नुपर्दछ।
अब प्रचण्डले पनि गर्नुपर्छ। प्रचण्डको एकदम प्रचण्डवादी भने प्रचण्डको बहुत नजिकका मान्छे भन्नेहरूले पनि प्रचण्डजीलाई यसको फिडब्याक दिनुपर्छ।
हस्त धन्यवाद सोनामजी, विचार र बहसको लागि धन्यवाद।
धन्यवाद, तपाईँले बोलाउनु भयो। हवस्, धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।